राजेन्द्र लिङ्गदेनलाई कसरी अल्मलाउने भने अल्मलाउनको लागि एउटा के भन्दा यो झटारो फालिएको अवस्था हो। हेर्नुहोस्, राष्ट्रिय झन्डादेखि लिएर होइन, अब हिन्दू राष्ट्र सनातन होइन धर्म, हिन्दू राष्ट्र, अब राजासहितको प्रजातन्त्रको एजेन्डा लिएर भनौँ एउटा मेची महाकाली अभियान पनि चलाएको अवस्था थियो। त्यो बेला राज्य सुतेको थियो, त्यो बेला राज्यको कान थिएन, आँखा थिएन। सनातन धर्म, राज भनौँ संवैधानिक राजतन्त्र र त्यसमा प्लस प्रजातन्त्रको एजेन्डालाई अहिले के भन्दा मूल एजेन्डालाई हटाउनको लागि राजेन्द्र लिङ्गदेलको जनप्रियतालाई डाइभर्सन गर्नको लागि लड बढाएर, हड बढाएर, खुट्टा कमाएर र के भन्दा एउटा चाहिँ संवैधानिक रिक्ततामा रहेको राजालाई एउटा सम्मान दिउँ, इतिहासको सम्मान गरौँ भनेर एउटा एजेन्डा लिएर हिँडेकोमा जनताको के जनलहर अहिले राजेन्द्र लिङ्गदेलप्रति त्यो प्रजातन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दा पनि तपाईँ के छ भन्दा राजेन्द्र लिङ्गदेलप्रति जनता चाहिँ समर्पित सहयोगको भावना अगाडि बढेको छ। यो डिजाइन अनुसार देशलाई लिलाम गर्नको लागि यिनले 2 नम्बर प्रदेशलाई मधेस प्रदेश बनाएका हुन्। हाम्रो चाहिँ विशुद्ध तराई हो, मधेस होइन। मधेस भनेको बिहार उत्तर प्रदेशमा चाहिँ उत्तराखण्डमा चाहिँ बस्ने मान्छेलाई मधेस भन्थ्यो, त्यो आयाती शब्द हो। खण्डित गर्ने खेलमा लागेको हुनाले यो चाहिँ मेरो विश्लेषणमा के भन्दा यो राष्ट्रघाती र चाहिँ यो चाहिँ के भन्दा देश विखण्डन गर्ने एउटा चाहिँ सुरुको खेलको रूपमा स्थापित गरेर अगाडि बढाएको, राष्ट्रघाती रूपमा अगाडि बढेको यो मधेस 2 नम्बर प्रदेशलाई मधेस प्रदेश भन्नु नै न्यायोचित र राष्ट्रलाई नै के भन्दा अन्याय परेको।
दर्शकबिन नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल डेली अपडेट र आज हामीसँग हजुरहरूले देखिसक्नु भएको छ क्यामेरा अगाडि पूर्व डिएसपी र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र सम्मानीय व्यक्तित्व हुनुहुन्छ। र आज हामी उहाँसँग अहिले निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन विधान संशोधन गर्नुपर्ने भनेर निर्देशन गरेको छ, जुन हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्रको जुन उनीहरूको मुख्य जुन नारा छ त्यो नारालाई नै संशोधन गर्नुपर्ने भनेर चाहिँ यो निर्वाचन आयोगले जुन किसिमले अहिले पत्राचार गरेको छ, यसलाई हजुरले कसरी हेरिरहनु भएको छ खास?
अब यो तपाईँले चाहिँ नि यो प्रश्न जुन उठान गर्नुभयो, यो उठान गर्नुभएको प्रश्नप्रति तपाईँलाई म धन्यवाद दिन चाहन्छु। रहेको कुरो के भने देशको अब समसामयिक राजनीति, आर्थिक नीति, सांस्कृतिक विभिन्न खालका चाहिँ जुन परिपाटीहरू देशमा एउटा देखिएको छ, यो देशको जुन राजनीतिक पार्टीका जुन एउटा विधानहरू छन् र विधान नै के हुन्छ भन्दा पार्टीको कानुनको रूपमा मान्यता पाएको हुन्छ। र अहिले आएर के छ भन्दाखेरि यसमा निर्वाचन आयोग संवैधानिक आयोग हो। निर्वाचन आयोगले अब चाहिँ के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको नाममा अध्यक्षलाई सम्बोधन गरेर पत्राचार गरेको पनि हामीले पायौँ। त्यसमा के छ भन्दाखेरि अब हामीले एउटा जस्तै नजिरको रूपमा के लिनुपर्छ भन्दा नयाँ पार्टी त होइन यो। अगर के छ भन्दा सरकारबाट अब भनौँ निर्देशित भएर निर्वाचन आयोगले दबाब होइन रबाबलाई अब एउटा विधिवत रूपमा हटाउने एउटा जुन एउटा मेन्डेट दिएर पत्राचार गरेको छ, त्यो आफैमा के छ भन्दा भनौँ एउटा चाहिँ नि प्रतिशोधात्मक एउटा चाहिँ वातावरण सिर्जना गरेको मैले पाएँ। किन भन्दा यो राष्ट्रिय प्रजातन्त्र पार्टी अब विगत भनौँ दलगत राजनीतिक अवस्थाबाट नै चाहिँ नि के भन्दा हुर्किरहेको। जब 2046 सालमा जनआन्दोलन भयो, जनआन्दोलन पश्चात तपाईँ के त भन्दा संवैधानिक रिक्ततालाई परिपूर्ति गर्नको लागि संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र र त्यसैमा चाहिँ के भन्दाखेरि यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली काङ्ग्रेस होइन, भनौँ एकीकृत मार्क्सवादी लेनिनवादी पार्टीहरू भन त्यतिखेर त तमलोपा होइन, यावत पार्टीहरू चाहिँ राष्ट्रिय रूपमा आएर चाहिँ त्यो संविधानमा मान्यता दिएको अवस्था थियो। तथापि चाहिँ के भन्दाखेरि पछि आएर तपाईँको चाहिँ अब चाहिँ नि माओवादी चाहिँ तपाईँको जनयुद्ध 2062-63 को आन्दोलनबाट चाहिँ राष्ट्र संस्था, हिन्दू राष्ट्र होइन, भनौँ धर्मनिरपेक्षता आदि चाहिँ के भन्दा फालिएको अवस्था हो। तर त्यसमा के छ भन्दाखेरि अहिले मेरो चाहिँ बुझाइमा जुन एउटा चाहिँ नि देशलाई परिवर्तन गर्ने सवालमा नेपाली चाहिँ नि नेपाली जनताहरूको मनोभावलाई नबुझेर देशका नेतृत्वहरूले अभिभावकीय भूमिका खेल्न नसकेर राष्ट्रिय राजनीतिलाई एउटा चाहिँ उचाइमा पुर्याउन नसकेर देशका जनताको गाँस बास कपास शिक्षा सुरक्षा रोजगार समेतका विषयसारमा व्यवस्थापन गर्न नसकेर यो राष्ट्रिय रूपमा रहेका पार्टीहरूले यो भनौँ राजनीतिलाई एउटा व्यापार बनाएको अवस्था र सत्तामा पुग्नु भनेको के भन्दाखेरि भ्रष्टाचार गर्नु, देश दोहन गर्नु, देशलाई विखण्डन गर्नु आदि चाहिँ के भन्दा विकराल अवस्थामा देशको राजनीति का नेतृत्वहरू चाहिँ के भन्दा एउटा आकाशमा चाहिँ हराएको काग जस्तो भएको अवस्था छ। अहिलेका चाहिँ पार्टीका उच्च स्तरीय नेतृत्वमा न राष्ट्रप्रेम छ, न जनप्रेम छ, न जनताप्रति जवाबदेही छन्, न चाहिँ के भन्दा राष्ट्रप्रति वफादार छन् र उनले के कमाउ खाउको चाहिँ एउटा चाहिँ परिपाटीलाई लिएर सस्तो व्यापारको खेतीको रूपमा राजनीतिलाई अङ्गीकार गरेका छन्। राजनीति भनेको तपाईँको चाहिँ के भन्दाखेरि अब सेवा हो, हेर्नुहोस्, व्यापार त होइन। अब व्यापारिक चाहिँ नि परिस्थितिले गर्दा अहिले चाहिँ के भएको छ भन्दा हरेक चाहिँ नि पार्टीहरूको चाहिँ नि छवि जनताको नजरबाट गिरेको अवस्था छ। यो तितो सत्य पनि हो। अहिले वास्तविक अहिले एउटा सर्वेक्षण जनताको आक्रोश र चाहिँ यथार्थ विश्लेषण पनि हो। यसै क्रममा अब चाहिँ के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गरिरहनुभएका कमल थापा चाहिँ के गर्नुभयो भन्दा अहिलेको अब भनौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय पार्टीको चाहिँ अधिवेशनबाट उहाँ चाहिँ के भन्दा विजय हुनु भएन, हार स्वीकार गर्नुभयो। त्यसमा अहिले नयाँ नेतृत्वको रूपमा राष्ट्रलाई एउटा चाहिँ के भन्दा बनाउने, राष्ट्रलाई सुरक्षित गर्ने, हाम्रा सनातन धर्म संस्कृति परम्परा इतिहासलाई समेटेर देशको सर्वाङ्गीण विकासको लागि अगाडि बढ्न जनमत प्राप्त अथवा क्रेज बढेको चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका नव चाहिँ नि भनौँ अध्यक्ष राजेन्द्र लिङ्गदेलको एउटा जनताप्रति उहाँको क्रेज बढेको अवस्था छ। अब त्यो क्रेज बढेको अवस्थालाई अब कसरी के भन्दा त खुट्टा तान्ने प्रवृत्ति छ देशमा। हेर्नुहोस्, खुट्टा तान्ने प्रवृत्ति, एकले अर्कोलाई होच्याउने प्रवृत्ति, एकले अर्कोलाई के भन्दा भनौँ कुरा काट्ने प्रवृत्ति र गाली गलोज गर्ने प्रवृत्तिमा देश चाहिँ बढिरहेको छ। अहिले पार्टीका उच्च नेतृत्वहरू नेपाली काङ्ग्रेस, एमाले, माओ भनौँ न यी छन् जुन छन्, यी सबै त एकअर्कोमा गाली गलोज र चाहिँ के भन्दा जुहारी खेलिरहेका छन्। हेर्नुहोस्, यहाँ त के भन्छ भन्दाखेरि तपाईँको चाहिँ यो डान्स दोहोरीमा चाहिँ दोहोरीको चाहिँ गीत गाइरहेका छन्। होइन, राष्ट्रप्रति चाहिँ सम्मान र जनताप्रतिको चाहिँ भावना र देशप्रति विकास गर्ने त यिनीहरूको मनसाय पनि छैन, यिनीहरूबाट देश बन्दा पनि बन्दैन। अहिले एउटा के भन्दा नयाँ एउटा उदयमान एउटा शक्तिको रूपमा प्रस्तुत भएका राष्ट्रवादी नेतृत्व र एउटा चाहिँ राजनीतिक निष्ठामा एकदम अडिग भएका व्यक्तित्व अहिले चाहिँ नेपाली समाजमा आएका हुँदा अब यहाँ के भन्दा यी चाहिँ दलहरूलाई छटपटी भएको अवस्था छ। यो छटपटीले अब कसरी चाहिँ के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भन्दा पनि राजेन्द्र लिङ्गदेनलाई कसरी अल्मलाउने भने अल्मलाउनको लागि एउटा के भन्दा यो झटारो फालिएको अवस्था हो। हेर्नुहोस्, किन भन्दा नेपालको भनौँ कुनै पनि विश्वका संविधानले यदि तानाशाह छ भने त त्यसमा अब जो तानाशाहले लागू गर्छ त्यो संविधानैको अर्थ हुँदैन। हेर्नुहोस् होइन, जहाँ प्रजातन्त्र छ, लोकतन्त्र छ, गणतन्त्र छ, त्यसमा चाहिँ बोल्न पाइन्छ, आफ्नो एजेन्डा लिन पाइन्छ। अब संविधानमा भएका गल्ती कमजोरीलाई पनि प्रतिवाद गर्न पाइन्छ, सुधार्न पाउँछ। किन संविधान भनेको कोही तपाईँको चाहिँ एउटा पत्थरको लकिर त होइन, एउटा कागजमा लेखिएको एउटा दस्तावेज हो। त्यो दस्तावेजमा भएका कमी कमजोरीलाई पनि जनताले के भन्दाखेरि प्रतिवाद गर्न पाउने अधिकार त विद्यमान छ। यो समावेशी संविधान पनि छैन। तपाईँले भन्नुपर्दा संविधानमा तपाईँ स्वतन्त्रताको, व्यापारिक स्वतन्त्रता, रोजगारको स्वतन्त्रता, हावापानी स्वच्छताको स्वतन्त्रता, घाँस बाँस कपासको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, आफ्नो चाहिँ के भन्दा सङ्घ संस्था खोल्ने स्वतन्त्रता होइन, र यसै गरी आफ्ना राजनीतिक चाहिँ सहभागितामा चाहिँ आफूले आफ्ना एजेन्डाहरू लिएर जाने स्वतन्त्रता अहिलेको गणतान्त्रिक संविधानले प्रशस्त रूपमा एउटा के उजागर गरिदिएकै अवस्था छ। अर्कोतर्फ के छ भन्दाखेरि तपाईँको यही संविधानमा नेपाली जनताहरूलाई विभेद गरेको अवस्था पनि छ। हेर्नुहोस्, यही विभेदकारी नीति अन्तर्गत तपाईँको चाहिँ हामीले भन्दै आएका हौँ, संविधानमा चाहिँ यदि हामी सार्वभौम सत्ता सम्पन्न नागरिक हौँ होइन, यो देश चाहिँ के भन्दा प्रजातान्त्रिक मुलुकबाट अगाडि बढेको परिस्थिति हो भने अब त्यसमा चाहिँ नि कसैलाई दलित भनेको छ, कसैलाई जनजाति भनेको छ, कसैलाई मधेसी भनेको छ, कसैलाई पहाडी भनेको छ, कसैलाई खस भनेको छ, कसैलाई आदिवासी भनेको छ, कसैलाई लोप उन्मुख भनेको छ होइन। यो खालको चाहिँ विरोधाभासका शब्दावली यो संविधानमा चाहिँ के भन्दा स्पष्ट रूपमा उल्लेख गरेको पनि छ। अब तपाईँको मधेसी आयोग, अब आदिवासी आयोग, मुस्लिम आयोग आदि के भन्दा यी कुराहरू आरक्षणका कुराहरू, क्यापासिटीका कुरा नभएर आरक्षणको भिख मागेर दिने परिस्थितिका कुराहरूले गर्दा नेपालको यो चाहिँ गणतान्त्रिक संविधान 2072 मा लागू भयो होइन, असोज 3 गते, यो चाहिँ परिष्कृत र पूर्ण भएको अवस्था पनि छैन। ल यसलाई पूर्णता दिनको लागि अब तपाईँको के भन्दा संशोधन गर्दै जाने, परिमार्जन गर्दै जाने कुराहरू एकातिर विद्यमान छन् भने अहिले आएर एउटा तपाईँको प्रश्नलाई मैले के चाहिने भनौँ एउटा जानकारी गराउन चाहन्छु भने अब यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी त अहिलेको पार्टी त होइन, अरू जति पार्टीहरू निर्माण भए सँगसँगै आएको अवस्था हो। त्यसैमा चाहिँ के भन्दा निवर्तमान भनौँ राष्ट्र भनौँ के भन्दाखेरि अध्यक्ष चाहिँ कमल थापा ज्यूको पालामा पनि यी कुराहरू त आउनुपर्ने थियो। उहाँले चाहिँ के भन्दा गाई चिन्ह, राष्ट्रिय झन्डादेखि लिएर होइन, अब हिन्दू राष्ट्रिय सनातन होइन धर्म, हिन्दू राष्ट्र, अब राजासहितको प्रजातन्त्रको एजेन्डा लिएर भनौँ एउटा मेची महाकाली अभियान पनि चलाएको अवस्था थियो। त्यो बेला राज्य सुतेको थियो, त्यो बेला राज्यको कान थिएन, आँखा थिएन, बुझ्न सकेन, स्पष्टीकरण दिन लिन सकेन भने यो अटोमेटिक स्थापित भएको विधानलाई संशोधन गर भनेर भन्ने र आदेश र पत्राचार गर्ने अधिकार कुन भनौँ नियम, कुन भनौँ संविधानको धाराले निर्वाचन आयोगलाई प्रभावित गरौँ भन्ने एउटा प्रश्न हो। धारामा पनि के छ भन्दा संविधानको 269 धारामा उल्लेख के छ भन्दा नेपालको गणतान्त्रिक परिस्थितिलाई समावेश गरेर एउटा भनौँ के भन्दाखेरि त्यस्ता विभूतिहरू अथवा चिन्हहरू राखेर चाहिँ के भन्दा राष्ट्र नै विखण्डन हुने खालका चाहिँ विषय शब्दावली हटाउनु पर्दछ भन्ने खालको कुराहरू त्यसमा छ। अब यो चाहिँ के भन्दा सनातन हिन्दू राष्ट्र, सनातन धर्म, राज भनौँ संवैधानिक राजतन्त्र र त्यसमा प्लस प्रजातन्त्रको एजेन्डालाई अहिले के भन्दा मूल एजेन्डालाई हटाउनको लागि राजेन्द्र लिङ्गदेलको जनप्रियतालाई डाइभर्सन गर्नको लागि लड बढाएर, हड बढाएर, खुट्टा कमाएर यो राज्य भन्दा पनि अहिलेका गठबन्धन सरकारको चाहिँ के भएको छ भन्दा अब उनीहरूको चाहिँ सातो पुत्लो गएको अवस्था छ। अब त यिनीहरूको कर्म, यिनीहरूले जनतालाई गरेको चाहिँ नि मर्म, यस्ता देशलाई नै बेच्ने सम्झौता गरेका, समर्थन गरेका अभिव्यक्तिहरू र चाहिँ के भन्दा एमसी जस्तो घातक सम्झौतामा के भन्दा सहस्त्र स्वीकार गरेको अवस्थाले पनि यिनीहरूको चाहिँ भनौँ जनमत जननजरबाट गिरेको अवस्था छ। राजेन्द्र लिङ्गदेलको के छ भन्दा उनको राजनैतिक निष्ठा र एउटा युवा व्यक्तित्व नेतृत्वले चाहिँ के भन्दा एउटा निष्पक्ष कलङ्कित राष्ट्रलाई बचाउनको लागि आफ्नो धर्म संस्कृति परम्परा इज्जतलाई बरकरार राख्नको लागि सम्पूर्ण नेपाली हामी एक भएर अगाडि बढौँ, यो देशलाई सुरक्षित संरक्षित गरौँ र के भन्दा एउटा चाहिँ संवैधानिक रिक्ततामा रहेको राजालाई एउटा सम्मान दिउँ, इतिहासको सम्मान गरौँ भनेर एउटा एजेन्डा लिएर हिँडेकोमा जनताको के जनलहर अहिले राजेन्द्र लिङ्गदेलप्रति त्यो प्रजातन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दा पनि तपाईँ के छ भन्दा राजेन्द्र लिङ्गदेलप्रति जनता चाहिँ समर्पित सहयोगको भावना अगाडि बढेको छ। अब यसलाई के त भन्दाखेरि कसरी डाइभर्सन गर्ने? अब त्यहाँ त प्रश्न त के भन्दा राजेन्द्र लिङ्गदेललाई पनि अब सुरक्षात्मक स्थितिले हेर्नुपर्ने अवस्था पनि आयो हेर्नुहोस् है। त्यो हुनाले के छ भन्दाखेरि यो डराएर यो निर्वाचन आयोगले अहिले चाहिँ के भन्दा नेपालमा अथवा विदेशमा रहेका व्यक्तित्व नेतृत्व नेपाली राष्ट्रवादी शक्ति हरेक नेपाली पनि विभिन्न पार्टीका कार्यकर्ताहरू समेतले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा पनि यो लिङ्गदेल देशले एउटा मानिस खोजिरहेको छ भन्ने हिसाबमा राजेन्द्र लिङ्गदेललाई सम्मान र समर्थन गर्नको लागि एउटा के भन्दा आफ्नो दिलो ज्यान लगाएर मानिसहरू अगाडि बढेको अवस्था र जनताको हुल र समर्थनलाई देखेर अहिलेको गठबन्धन सरकारको सातो गयो। त्यो सातोलाई के भन्दाखेरि कसरी सातो बन्छाउने, पानी छम्केर हुन्छ कि नुन छम्केर हुन्छ कि खुर्सानी हालेर हुन्छ कि भनेर अब के भन्दा उसले एउटा घुमाउरो पाराले के गर्यो, निर्वाचन आयोगलाई चाहिँ प्रेसराइज गर्यो। प्रेसराइज गरेपछि के गर्यो निर्वाचन आयोगले, ल हेर्नुहोस् भएन है, यो तपाईँ चाहिँ गणतान्त्रिक संविधानलाई मर्का पर्ने हिसाबमा तपाईँको एजेन्डा ठिक भएन, सनातन हिन्दू राष्ट्र भनौँ संवैधानिक राजा र चाहिँ प्रजातन्त्र भएन, यसलाई हटाउनु पर्यो भन्ने खालको चाहिँ के भन्दा यो अर्थ न व्यर्थ गोविन्द गाई को चाहिँ के भन्दाखेरि यो तर्साउनको लागि होइन, त्यो यो एउटा तुरुप फालेको अवस्था हो। यसले त्यति सार्थकता र माने लाग्छ जस्तो मलाई लाग्दैन। तर हाम्रो मतलब राजेन्द्र लिङ्गदेन अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याएको एजेन्डाबाट चाहिँ विगतमा कमल थापाले अब चुनाव जितेकै हो, समावेशी भनौँ बाट समानुपातिकबाट भनौँ होइन, अथवा निर्वाचनबाट, अब पहिलो निर्वाचन त 28वटा तपाईँको चाहिँ सिटी आएको अवस्था हो। त्यो बेलामा चाहिँ किन प्रतिवाद भएन, किन चाहिँ सनातन हिन्दू धर्म हटा भन्ने होइन, किन संवैधानिक राजतन्त्र हटा भन्ने होइन, यो संवैधानिक राजसंस्थासहितको प्रजातन्त्र चाहिन्न भनेर हटाओ भने किन भन्ने होइन, अहिले किन भन्ने हो भने त यही नै प्रश्न बुझेकै कुरा हुन्। अब हामीले चाहिँ नि अब लुट्न खान नपाउने भयौँ। अब के त भन्दाखेरि अब भ्रष्टाचारको विरुद्धमा हामी मतलब यो यदि लिङ्गदेलको चाहिँ समर्थन राष्ट्रिय प्रजातन्त्र पार्टीले लिड गर्न सक्ने परिस्थिति जन्म भने अब हाम्रो त चाहिँ के भन्दा वास्तव चाहिँ अब कानुनी कटघरामा उभिनु बाहेक त विकल्प छैन। किन हामीले देशलाई दोहन गरेका छौँ, जनतालाई भरम पारेका छौँ, जनताको रगत र पसिना चुसेकै छौँ, देशलाई दोहन गरेकै छौँ। त्यति नभएर सीमा सन्धि हामीले बेचेकै छौँ, जल पनि बेचेकै छौँ, जमिन पनि बेचेकै छौँ होइन। अब त्यो खालको चाहिँ उसले गर्दाखेरि एउटा के भन्दा राजेन्द्र लिङ्गदेनलाई जनसमर्थन भएको चाहिँ क्रेजलाई डेमोरलाइज गर्नको लागि यो तुरुप फालेको। यो तुरुप के छ भन्दा तुरुप त ज्ञान उसलाई राजेन्द्र लिङ्गदेनलाई फाल्यो, तर त्यो तुरुप चाहिँ फर्केर उसैको टाउकोमा आउने अवस्था छ हेर्नुहोस्। किन जनताभन्दा ठुलो संसारमा कुनै पनि शक्ति छैन। त्यसै पनि सार्वभौम सत्ता सम्पन्न नागरिक हो। जनता भनेको जनार्दन हो, जनार्दन भनेको ईश्वर हो। भगवान्को निर्णयलाई समर्थनलाई उसले यदि चाहिँ अपमान गर्छ भने अहिलेको गठबन्धन सरकार र स्वयं निर्वाचन आयोगलाई पनि प्रश्न चिन्ह खडा हुन सक्छ। शक्ति, पावर, कुर्सी हेर्नुहोस् कि महिमा गरिमा सधैँ हुँदैन। हेर्नुहोस्, त्यो शक्ति र पावर भनेको देशको लागि, जनताको लागि, राष्ट्रको लागि, मुलुकको लागि, बहुजन हितायको लागि चाहिँ अगाडि बढ्नु पनि राज्यको मूलनीतिलाई प्रभावित गर्नु पर्थ्यो भने अहिले राज्यको मूलनीति नीतिगत भ्रष्टाचार र चाहिँ चरम भ्रष्टाचारमा अल्मलिएर देशले समेत चाहिँ विखण्डन सात सातवटा टुक्रामा विखण्डन गरेर अब के भन्दाखेरि यिनीहरूले चाहिँ हरेक भनौँ योजना, हरेक चाहिँ प्लानिङबाट देशलाई चाहिँ के भन्दा बर्बाद पारेका छन्। यो चाहिँ अहिले वास्तवमा भन्नुपर्दा देशको चाहिँ एउटा कहाली लाग्दो वर्तमान र अनिश्चित भविष्यको पर्खाइमा, अन्धकारमय भविष्यको भनौँ पर्खाइमा नेपाली जनता मतलब वाच एन्ड सीमा एउटा वाचडगको रूपमा बसिरहेका छन्। यो देशको लागि र अहिलेको चाहिँ नेतृत्व गठबन्धन सरकारको लागि पनि दुर्भाग्यपूर्ण यो तुरुप हो भन्ने मैले ठान्दछु। हेर्नुहोस्,
अनि अहिले जुन यो अर्को कुरा जुन त्यो सँगसँगै जुन सनातन हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्रको विषय पनि त रह्यो र अर्को कुरा जुन गाई राष्ट्रिय जनावरको रूपमा जुन गाई चिन्हल छ, जुन संविधानमै लेखिएको छ अरे र भन्ने कुरा पनि त्यसमा उहाँहरूले खुलाएर राख्नु भएको छ होइन। जुन कुनै पनि दलले, कुनै पनि नेतृत्वले, कुनै पनि राजनीतिक पार्टीले चाहिँ नेपालको राष्ट्रिय इङ्कित र राष्ट्रिय चिन्हहरू चाहिँ युज गर्न नपाउने भन्ने कुराहरू जुन त्यसमा राख्नुभएको छ, त्यस कारणले गर्दाखेरि गाई पनि त्यसमा समावेश गर्न नपाउने भन्ने कुराहरू उल्लेख गरिएको छ नि त। खास त राप्रपाको एउटा नाम र क्रेज बढेको त चुनाव चिन्ह गाई, त्यसपछिबाट मुख्य एजेन्डा भनेको सनातन हिन्दू धर्म, त्यसपछि राज संस्थासहितको प्रजातन्त्र। अब यी सबै कुरा नपाउने कन्डिसनमा यो राप्रपाको अस्तित्व के रहला त? अब जनताले कसरी हेर्ला नि त राप्रपालाई? खास के छ तपाईँको यसमा थप्नु?
अब हेर्नुहोस् के छ भन्दा एउटा चाहिँ राम्रो प्रश्न हो। एउटा के हुन्छ, कुनै पनि न्याय दिँदाखेरि अदालतले होइन, सर्वोच्च अदालतले एउटा पृथक खालको निर्णय गर्यो भने त्यो नजिर बन्छ। हेर्नुहोस्, यहाँ के छ भन्दा विगत तपाईँको चाहिँ 25-30 वर्षदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको रूपमा जस्तै एमाले भनौँ, अब काङ्ग्रेस, राप्रपा, यी जो एउटा पार्टीकै रूपमा चाहिँ स्थापित भएर अगाडि बढेको अवस्था हो। यतिका चाहिँ तपाईँको चाहिँ 2-3 दशकसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको एजेन्डा, मूल एजेन्डा भनेको तपाईँको सनातन धर्म, हिन्दू राष्ट्र, राजा सहितको होइन, संवैधानिक राजा सहितको प्रजातन्त्रको चाहिँ एउटा अवधारणा, मुख्य एजेन्डा त्यही हो। त्यही एजेन्डामा यही निर्वाचन आयोगले होइन विगतको निर्वाचनमा भनौँ अथवा संविधान सभाकै निर्वाचनमा तपाईँको चाहिँ के भन्दाखेरि गाईको चिन्ह त दिएकै हो। यदि राष्ट्रिय चिन्ह दिन मिल्दैन भने राष्ट्रिय चिन्ह किन दियो त? भनौँ कमल थापा तत्कालीन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएको बेलामा त्यो त के भन्दा निर्वाचन आयोगको त्रुटि हो कि होइन? पहिला हेर्नु पर्यो। अहिले आएर के त भन्दाखेरि ठिक छ, समानुपातिक रूपमा राष्ट्रिय चिन्हहरू दिन मिल्दैन भने दिन मिल्नु भएन, त आफ्नो ठाउँको कुरा हो। तर के भन्दाखेरि अहिले आएर ल गाईको जस्तै पहिलाको चुनावमा त कि गाछी कि बाछी, गाछी भनेको रुख बाछी भनेको गाई होइन भन्ने हिसाबमा चाहिँ नि के भन्दा धर्म संस्कृति परम्परा गाईलाई चाहिँ के त भन्दा राष्ट्रिय जनावरको रूपमा पनि संविधानले चाहिँ भनौँ प्रतिस्थापित गरेको छ। त्यसको बावजुद पनि हाम्रो धर्म संस्कृतिले गौमाताको रूपमा पनि बडा बडा त्योहारमा चाहिँ के भन्दा पूजा गर्ने, सम्मान गर्ने, लक्ष्मीको रूपमा चाहिँ के भन्दा आत्मसात गरेर नेपाली समाजले यो परम्परा र संस्कृतिलाई सनातन होइन सनातनदेखि चाहिँ चलिआएको एउटा मान्यता पनि छ। त्यो तर एउटा कुरा के मान्नुहोस् भने कानुन र संविधान भन्दा पनि त्यो देशको संस्कृति, परम्परा, धर्म, रीतिरिवाज त्योभन्दा माथि हुन्छ, लेखिराख्नुहोस्।
र अर्को कुरा जस्तै तपाईँले अहिले भन्नुभयो, अब यसमा चाहिँ के यो निर्वाचन आयोगमा के राजनीतिक शक्तिहरूकै केही चलखेलकै कारणले यो निर्देशन त्यहाँबाट चाहिँ पत्राचार गरिएको हो?
अनि यस्तो मेरो भनाइ के भन्दा नयाँ पार्टी, यदि मैले कुनै पार्टी खोलेँ भने त्यो पार्टी खोल्दाखेरि त्रुटि हुन्छन्, यो संचार ल्याऊ भन्नु निर्वाचन आयोगको काम, कर्तव्य, अधिकार र निर्देशित गर्ने उसको चाहिँ हक पनि हो होइन। यो त के त भन्दा अलरेडी तपाईँको चाहिँ 3 दशकदेखि यही चिन्ह होइन, यही चाहिँ एजेन्डा
कार्य समितिको जुन सदस्यहरूको पनि अहिले विवरणहरू, योग्यता, त्यो उहाँहरूको दक्षता, यी कुराहरूलाई पनि प्रमाणित गर्नुहोस् र त्यसलाई पनि विशेष गरी चाहिँ उल्लेख गरेर ल्याउनुहोस् भन्ने कुराहरू पनि राख्नु भएको छ। खास अलि राप्रपालाई अलिकति सबै पार्टीहरू मिलेर अलिक पेलेकै अवस्था हो कि के हो?
होइन। एउटा कुरा होइन, प्रश्न के भने राप्रपालाई राप्रपाला भन्दा पनि कमल थापा भएको अवस्थामा त पेलिएको अवस्था थिएन, सहकार्य भएकै अवस्था थियो।
खास थिएन।
अब त्यो बेला चाहिँ त्योभन्दा राप्रपाको एजेन्डालाई ससम्मान चाहिँ हरेक सरकारले र निर्वाचन आयोगले स्वीकार गरेको अवस्था पनि थियो, तदनुरूप चुनाव भएको अवस्था पनि थियो, चुनावमा चाहिँ के भन्दा जितेको अवस्था पनि थियो र जितेर गणतान्त्रिक संविधानमा तपाईँको चाहिँ उप प्रधानमन्त्रीसम्म कमल थापाजी बन्नु भएकै अवस्था पनि हो, प्रचार प्रसार त्यही अनुसार भएको अवस्था पनि हो भने आज यो कुरालाई राजेन्द्र लिङ्गदेलको एउटा के भन्दा एउटा क्रेज बढ्यो, उहाँको चाहिँ भावना राष्ट्रवाद प्रति जनता समर्पित भए। अब पार्टीका कार्यकर्ताले पनि राजेन्द्र लिङ्गदेललाई सहयोग गर्नुपर्छ, यो राष्ट्रवादी निष्ठावान नेतृत्व हो र यसले देशलाई केही गर्छ भनेर सबै चारैतिर लागेको हुनाले यिनीहरूको मान मर्दन इज्जत प्रतिष्ठा पनि गयो। र संजोग एउटा के भयो भन्दा अब तपाईँको चाहिँ बाख्रो कराउने, के अरे स्याल कराउने बाख्रो हराउने पनि भयो। हेर्नुहोस् किन भयो भन्दाखेरि अब कुनै सम्मेलनमा कुनै नेताहरू आउँछन् कुनै पार्टीका भने कुन चोर आयो भनेर भन्छ, मलाई भनौँ कि त कसैलाई भनौँ भनेर त्यो शब्द भन्दा बित्तिकै यिनीहरू के भयो मुटुकमा ढ्याङ्ग्रो ठोको र त्यत्रो सम्मेलनमा चोर आउँछन् भन्छन्, चोर कुन चोर आयो भन्छन् भन्दा तत्काल चाहिँ तालिएर बितालिएर मानसिक विचलन गुमाएर स्वघोषित भएका 30-32 वर्षदेखि स्वघोषित भएका कमरेड प्रचण्ड राजनेता हो कि यो होइन भन्दाखेरि जनताको होटिङ आउँछ हो भने यो खालको परिस्थिति जन्मिया छ। त्यो हुनाले यिनीहरूको चाहिँ पार्टीका सिद्धान्त विचार र यिनका उच्च नेतृत्वले गरेको कुकर्मलाई जनताले के भन्दा अब क्षमा दिने र फेरि निर्वाचन गरेर फुलमाला लाएर सत्ताको विरासतमा दिने पक्षमा छैनन्। सम्पूर्ण नेपालका पार्टीका चाहिँ अन्य कार्यकर्ताहरू पनि राजेन्द्र लिङ्गदेलको चाहिँ अब के भन्दा सहयोग र समर्थनमा अहिले एउटा के भन्दा लहरै जाएको छ, ओहिरो लागेको छ। त्यो ओहिरो लागेर डराएका छन्, डगमगाएका छन्। त्यही डगमगाएको परिस्थितिमा निर्वाचन आयोग मार्फत के भन्दा यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धक्का दिएर अल्मलाउनको लागि खेलिएको एउटा डिजाइन अन्तरको एउटा खेल हो, यो त्रुप हो भन्ने मेरो विश्लेषण रहेको छ। हेर्नुहोस्
र अर्को कुरा म तपाईँलाई अब लास्टमा एउटा इन्डिङ गर्दै एउटा क्वेसन सोध्न चाहन्छु। जस्तै अहिले तराईको जुन 2 नम्बर प्रदेश मधेस प्रदेश नाम जुन रहन गयो, खास त्यहाँनिर केही व्यक्तिहरूले चाहिँ मधेस प्रदेशको समर्थन गरेका छन् भने केही व्यक्तिहरूले विरोध पनि गरेका छन् र केही व्यक्तिले चाहिँ जानकी प्रदेश भएको भए हुन्थ्यो, मिथिला प्रदेश भएको भए हुन्थ्यो भन्ने किसिमले चाहिँ त्यो एउटा सामाजिक सञ्जालमा अभिव्यक्तिहरू पनि दिँदै आइरहेको अवस्था छ। खास तपाईँलाई चाहिँ के लाग्छ, मधेस प्रदेश हुनु ठिक थियो या गलत थियो, या मधेस प्रदेश नभई अन्यत्र अरू कुनै प्रदेश बन्नुपर्ने थियो, के लाग्छ हजुरलाई?
होइन, यसमा के छ भन्दा यसै विषयलाई लिएर कतिपय मिश्रित प्रतिक्रिया भनौँ न आएको छ।
यो मिश्रित प्रतिक्रियामा के छ भन्दा जस्तै वीरगञ्ज यो चाहिँ 2 नम्बर प्रदेशको राजधानी वीरगञ्ज नभएर जनकपुर नभएर वीरगञ्ज हुनुपर्थ्यो भन्ने पनि अवस्था आएको छ।
एकदम सर्टकटमा दिनु।
अब कृषकको समस्यालाई लिएर त्यहाँ तपाईँको चाहिँ यो भनौँ न यो सीके राउत, डाक्टर सीके राउतको पनि त्यहाँ आन्दोलनका कुराहरू चर्किरहेका छन्। रेणु यादव मन्त्रीले पनि अब ज्यानसम्म मार्ने खालका मञ्चबाट एउटा अभिव्यक्तिहरू दिएको अवस्था छ। वास्तवमा के हो भन्दाखेरि तपाईँको 2 नम्बर प्रदेश भने एक मधेस एक प्रदेश भनेर यिनीहरूले पहिल्यैदेखि नै यो चाहिँ के भन्दा भारतको डिजाइनमा काङ्ग्रेस आईको पालामा नेहरूको पालादेखि यो समतल भूमिलाई तराईलाई चाहिँ नेपाल भारतीय भूमिमा गाभ्नको लागि डिजाइन र मिसन अन्तर्गत चलेको यो मिसन हो। यसै मिसन अन्तर्गत के भन्दा मधेसका मधेसवादी पार्टीहरू र देशका चाहिँ नेतृत्वहरू र अहिले चाहिँ प्रादेशिक सरकारबाट अनुमोदन भएर प्रदेश नम्बर 2 लाई मधेस प्रदेशको रूपमा राखियो। यो एउटा के भन्दाखेरि यो राष्ट्रघाती र देश टुक्राउने एउटा खेल हो र यसमा विशेषतः समग्र पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्म एक प्रदेश एक मधेसको एक मधेस एक प्रदेशको धारणा भारतीय डिजाइनमा आएको हो। यहाँका नेताहरूले पनि अनुमोदन गर्न लागेको अवस्था हो, जनविरोधकोबाट रोकिएको हो। अब यसरी भएन भनेर यो डिजाइन अनुसार देशलाई लिलाम गर्नको लागि यिनले 2 नम्बर प्रदेशलाई मधेस प्रदेश बनाएका हुन्। हाम्रो चाहिँ विशुद्ध तराई हो, मधेस होइन। मधेस भनेको बिहार उत्तर प्रदेशमा चाहिँ उत्तराखण्डमा चाहिँ बस्ने मान्छेलाई मधेस भन्थ्यो, त्यो आयाती शब्द हो, नेपाली शब्द पनि होइन। आज चाहिँ के भन्दा तराईमा रहेका सम्पूर्ण जननागरिकहरू मान्य हुनुहुन्छ, धरतीपुत्र हुनुहुन्छ। हामीलाई दुःख के लाग्छ भन्दा नव आगन्तुक नागरिकता नव आगन्तुक बिहारी नागरिकहरूले त्यहाँका चाहिँ भूमिपुत्र होइन नेपालीहरूलाई भोलि यही चाहिँ 2 नम्बर प्रदेश मधेस प्रदेशबाट लखेटिने, यातना दिने र यसलाई चाहिँ के भन्दा यो एउटा चाहिँ विखण्डन गर्ने पहिलो चाहिँ यो भनौँ जङ्गलको छेउमा आगो लगाएको राष्ट्रघाती कदम हो। किन भन्दा यस्ता नाम राख्दाखेरि तपाईँको चाहिँ भन्दा जानकी प्रदेश हुन सक्थ्यो, मिथिला प्रदेश हुन सक्थ्यो होइन, भोजपुर होइन, तपाईँको भोजपुरी प्रदेश होइन हुन सक्थ्यो। त्यो हुनाले के भन्दा यो चाहिँ विदेशी डिजाइनमा होइन, दिल्लीको डिजाइनमा यहाँका नेतृत्वहरूले अनुमोदन गरेर देशलाई के भन्दा एउटा धक्का दिएर राष्ट्रको चाहिँ खण्डित गर्ने खेलमा लागेको हुनाले यो चाहिँ मेरो विश्लेषणमा के भन्दा यो राष्ट्रघाती र चाहिँ यो चाहिँ के भन्दा देश विखण्डन गर्ने एउटा चाहिँ सुरुको खेलको रूपमा स्थापित गरेर अगाडि बढाएको, राष्ट्रघाती रूपमा अगाडि बढेको यो मधेस 2 नम्बर प्रदेशलाई मधेस प्रदेश भन्नु नै न्यायोचित र राष्ट्रलाई नै के भन्दा अन्याय परेको, देशलाई पनि कालान्तरमा के भन्दा गिद्धे दृष्टि लगाएर क्रमशः चाहिँ भारतले एउटा चाहिँ भन्दा अधीनस्थ पारेर खानी दाउ भएको र यसलाई पनि यही नामबाट यहाँका नेताहरूले यो प्रादेशिक सरकारका संसदहरूले अनुमोदन गरेर यो चाहिँ यस अघोषित रूपमा बेच्नको लागि तयार गरिएको चाहिँ के भन्दा यो चाहिँ तपाईँको चाहिँ यो परिस्थिति हो, यथार्थ भन्ने हामीलाई लागेको छ। र यसमा हामीलाई यो मधेस प्रदेश भनेर नामाङ्कन गरियो त्यो चाहिँ जनमान्य पनि छैन, शब्दावली मान्य पनि छैन, आयाती शब्द हो। भारतीय डिजाइनमा यहाँका नेतृत्वहरूले एक प्रकारले अघोषित रूपमा भारतलाई जिम्मा दिने खेलको रूपमा लिएको हामीले हाम्रो ठाउँमा आइरहेको छ। हेर्नुहोस्।
हस् त, समय र संवादको लागि तपाईँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।